जसरी नेपालमा अनुसन्धानको क्रममा दुई तरिकाको अनुसन्धान हुन्छ, एउटा घरमै बसेर बयान लिने, घरमै बसेर बाहिरै बसेर अनुसन्धान गर्ने हो भने अर्को चाहिँ हिरासतमा लिएर अनुसन्धान गर्ने भन्ने हुन्छ। तर यो चाहिँ कस्तो भयो भने हिरासतमा लिने भनेको आफैमा एउटा किसिमको मान्छेलाई मानसिक यातना दिने भने जस्तो हो, मानसिक टर्चर गर्ने भने जस्तो हो। जब तपाईँको चाहिँ 80-90 दिन हिरासतमा राखिसके पश्चात 80-90 दिनमा पोखराबाट उनलाई एकैचोटि फुत्त छोडेर काठमाडौँ पठाइयो होइन। तर पठाइसके पश्चात फेरि काठमाडौँमा कि उनलाई काठमाडौँ पठाउनै हुन्थेन होइन, त्यही बाटोबाट सबै मुद्दा सकाएर चाहिँ मात्रै उनलाई रिहा गर्नु पर्थ्यो। तर काठमाडौँसम्म छोडेर पठाउने, पठाएर छुट्टी मनाउन पठाए जस्तो नेपालको इतिहासमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान यति बेला चरितार्थ भएको छ। रवि लामिछानेको केसमा जसरी उहाँलाई 2 दिन मात्रै छोडेर त्यसपछि एकदम नाटकीय ढङ्गबाट फेरि काठमाडौँबाट हिरासतमा राख्नु चाहिँ यो एकदम दयनीय अवस्था भन्छु म। नेपाल सरकारको एउटा निरीहता होइन, यो चाहिँ व्यक्तिगत, साँच्चीकै व्यक्तिगत युगमा आएर एकदम यो हदैसम्मको अलि अपरिपक्व काम सरकारले गर्यो भन्ने लाग्छ।
कतै कास्की अदालत प्रमुखले चाहिँ जुन खालको निर्णयमा पुग्नुभयो अर्थात् जुन खालको निर्णय गर्यो, यो सामाजिक सञ्जालको लोकप्रियता, सामाजिक सञ्जालको हाइहुइले त कतै उहाँले त्यो मुद्दालाई पनि तोडमोड गरेर आफू हाइलाइटमा आउने प्रयास त गर्नुभयो होइन?
काहीँ न काहीँ यो विषयलाई, यो मुद्दालाई, रवि लामिछानेको मुद्दा जसरी सहकारी ठगीसँग जोडियो, सहकारी ठगी पनि अरबौँसँग जोडिसकेपछि सूर्यदर्शन सहकारी पोखराको मात्रै 65 करोडभन्दा बेसी धेरै मागदाबी गरिएको ठाउँमा 65 लाख धरौटी लिएर छोडियो। तर मान्छेले के बुझेका थिए भने यति ठुलो मुद्दामा सायद पूर्व पक्षमा जाने पनि अवस्था हुनसक्छ भन्ने थियो। तर फेरि विश्वभरको नजिर हेर्ने हो भने जो आर्थिक अपराधको कुरालाई मानसिक दण्ड, शारीरिक दण्ड दिने भन्दा उसलाई आर्थिक दण्ड नै दिने, जरिवाना दिने हो कि अथवा उसलाई चाहिँ धरौटीमा छोड्ने हो कि भन्ने चलन हुन्थ्यो। नेपाल मात्रै यसरी हिरासतमा राखेर अनुसन्धान गर्ने। तर रवि लामिछानेकै सवालमा चाहिँ के भयो भने पोखरामा उनी थुनिँदासम्म मान्छेले के भनेका थिए भने उनी निर्दोष रहेछन् भने सफाइ पाउँछन् अथवा धरौटीमा छुट्छन् अथवा के होला एउटा प्रक्रियामा जाला, उनी दोषी हुन्छन् भने पूर्व पक्षमा जान्छ भन्ने थियो। तर जब काठमाडौँ छोडेर पठाए सारा रासोपाका कार्यकर्ताहरू खुसीले गदगद भएर अथवा आम नेपाली मान्छे जे जे भयो नि धरौटीमा छुटे, यत्रो 80-90 दिन दुःख पाए, अब त केही होला भनेर भन्ने बेला फेरि झ्याप्प समातेर उनलाई चाहिँ एकदम हुन्छ नि एउटा अभद्र किसिमको व्यवहार जस्तो तरिकाले लिएर गइसकेपछि चाहिँ साँच्चीकै सरकार अलि निन्द्रामा बरबराइरहेछ कि भन्ने खालको अनुभूति यति बेला सारा विश्लेषकहरूले, सारा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले गरेर। अर्को कुरा तपाईँलाई थाहा छैन, जब रवि लामिछानेलाई हिरासतमा लियो, प्रचण्ड सुकुटे गएका छन्, नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड सुकुटे प्रस्थान गरेका छन्। तपाईँलाई स्मरण रहोस्, प्रचण्ड सुकुटे कति बेला जान्छन् भने नेपालमा ठुला ठुला राजनीतिक घटनाक्रमहरू घट्ने बेलामा अथवा नेपालको सत्ता उलटपुलट गर्ने अवस्था सिर्जना हुँदा मात्रै प्रचण्ड सुकुटे जाने गर्छन्। रविलाई समातेर हिरासतमा पनि हाल्नु, प्रचण्ड सुकुटीमा पनि जानु। अर्को चाहिँ के अरे हाम्रो परराष्ट्र मन्त्रीलाई भारतीय परराष्ट्र मन्त्रीले अपमान गर्नु, एस जयशङ्करले सार्क सम्मेलनको विषयमा के गर्ने भनेर छलफल गरौँ भन्दाखेरि एकदमै तुच्छ तरिकाले तिम्रो मुलुकमा मान्छे मार्दा मिटिङ हुन्छ हो भनेर जुन किसिमको अपमान गरे, त्यसले के देखाउँछ भने देशमा केही नयाँ राजनीतिक घटनाक्रमहरू परिवर्तन हुन खोजेको सङ्केत यति बेला देखा परेको छ।
यो सरकार परिवर्तनको सङ्केत भनेर बुझिरहेका छन्, तपाईँहरूले पनि यही विश्लेषण गर्नुहुन्छ। तर यति बेला अदालत, जो कास्की अदालतले नै रविलाई आलो काँचो बनाइदिए, हिजो जति आलो काँचो थियो झन् आलो काँचो, उनी दोषी पनि होइनन् र निर्दोषी पनि होइनन् भनेर किन एउटा निचोडमा पुग्न सकेन कास्की अदालत?
यो भनेको के हो भने सरकार स्पष्ट भएन, सरकार यिनलाई के गर्ने हो, हात हालिहालियो होइन, यिनलाई अब सडाउन पनि सकिएन होइन, अथवा छोडाउन पनि मन मान्दैन भने जस्तो एउटा
ए कास्की अदालत अहिलेको सरकारसँग चलेको छ भन्ने हो तपाईँको भनाइ?
सरकार जसको छ न्यायालय काहीँ न काहीँ प्रभावित हुने कुरा त स्वाभाविक भइहाल्छ। तर कतिपय कुरा चाहिँ के हुन्छ भने जस्तो प्रहरीले कास्की अदालतले रिहा गर्ने भन्दै गर्दा अरू जिल्लामा रविको मुद्दा हुँदाहुँदै पनि पोखराबाट किन छाडियो, त्यसमा प्रहरी र सरकार जिम्मेवार छ नि त। किनकि पछि कसले फेरि चाहिँ हिरासतमा लग्यो, कसले पक्राउ गर्यो, नियन्त्रण गर्यो भन्दा त प्रहरीले गर्यो नि त। प्रहरी को मात चल्छ त? सरकार मात चल्छ नि। 2 दिन किन छुट्टी दियो? नेपालको कुन कानुनमा छ मुद्दा नसकिँदै 2 दिन छुट्टी दिएर 2 दिन घुम्न पठाएर फेरि 2 दिन पछाडि चाहिँ ल्याएर जेलमा हाल्ने भन्ने अथवा हिरासतमा हाल्ने भन्ने कुन कानुनमा छ नेपालमा? आजसम्म त्यस्तो संविधान कुनै संसारमा बनेको छैन। तर यसमा के देख्यो भने उनलाई मर्न नदिने गर्न नदिने भन्ने ठाउँमा पुर्यायो सरकारले भन्ने लाग्छ। उनलाई अपरिपक्वता होइन कि हदैसम्मको मानसिक यातना दियो। अब यसले के देखायो भने काहीँ न काहीँ रवि लामिछानेले गल्ती मात्रै गरेका छन् कि, ठगी मात्रै गरेका छन् कि, अथवा नेपाली जनताको आँखामा धुलो मात्रै हालेका छन् कि भन्ने आम मान्छेलाई लागेको थियो। काहीँ न काहीँ मलाई पनि त्यस्तो लागिरहेको थियो। अस्तिको घटनाबाट के लाग्यो भने अहिलेका गणतान्त्रिक सरकारको नेतृत्वकर्ताहरूले रवि लामिछानेलाई साँच्चीकै नेता बनाउन खोजे। रवि लामिछानेलाई जुन किसिमको टर्चर गरिराखेका छन्, जुन किसिमको मानसिक यातना दिइराखेका छन्, त्यो यातनाले रवि लामिछानेको एउटा राजनीतिक कोष पुरा हुने सम्भावना देखियो र रवि लामिछाने अझै साँच्चीकै अब नेता भएका थिएनन्, साँच्चीकै उनी अपरिपक्व थिए होइन, साँच्चीकै उनी काहीँ न काहीँ राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा उनको धेरै कुरा पुगेको थिएन। अब यो अहिलेको सरकारले पेल्दा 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 पापड बनाएर उनलाई साँच्चीकै एकदम स्पष्ट ऊ नरेन्द्र मोदीलाई चाहिँ एउटा टिमले आरएसएसले चाहिँ एकदम ट्रेनिङ गरेर एकदम बलियो बनायो भने जस्तै यता चाहिँ दुश्मनीपूर्ण भावले सरकारले पेल्दा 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 यिनलाई साँच्चीकै नेता बनाएर निकाल्ने भयो। र अबको राजनीतिक परिवर्तन साँच्चीकै नेपालमा साँच्चीकै परिवर्तन हुन्छ कि भन्ने दिशातिर, चाहे रविको नेतृत्वमा होस् चाहे जसको नेतृत्वमा होस्, तर रवि लामिछाने साँच्चीकै नेता बन्ने सङ्केत अब स्पष्ट रूपमा देखा पर्यो।
तपाईँले रवि लामिछानेलाई साँच्चै भन्नुपर्दा एउटा शालिग्रामको रूपमा उदाहरण चित्रण गर्नु खोज्नुभयो। भोलिको दिनमा रवि लामिछानेबाट त्यो गल्ती नहोला भन्ने पनि सकिन्न। अझै अदालतमा त्यो बहसको कार्यक्रम अर्थात् बहस निरन्तर अगाडि बढिरहेको छ। तर रासपा यति बेला खुसी मनाउँदै गर्दा उहाँहरूको आँखामा आँसु देखिएको छ। अझै पनि कतिपय न्यायालयमा चाहिँ के भन्छन् भने कास्की अदालतको वकिलको सरुवाको चर्चा पनि आएको छ। तपाईँले भन्नुभयो जस्तै सरकारले उनलाई सरुवा गर्ने अर्थात् वकिल अहिलेको जो न्यायाधीश हुनुहुन्छ कान्छो न्यायाधीश, उहाँलाई सरुवा गर्ने सामर्थ्य राख्ला?
हो, सरकारले सामर्थ्य राख्ने नराख्ने भन्दा सरकारले चाह्यो भने प्रधान न्यायाधीश पनि चेन्ज गर्ने हैसियत राख्छ, तर समय पाउनु पर्यो, समयमा गर्न निर्णय गर्न सक्नु पर्यो। अहिलेको प्रधानमन्त्री पनि तुरुन्तै, प्रधान न्यायाधीश पनि तुरुन्तै चेन्ज गर्न सक्छ, भलै त्यसको भोलि रिट पर्ला, मुद्दा पर्ला, आफ्नो ठाउँमा छ होइन। सरकारले चाह्यो भने नगर्ने भन्ने कुरा होइन। र रासोपा सभापतिसँग केन्द्रित रहेको मुद्दा फेरि निकै जटिल र संवेदनशील खालको थियो। जुन बेला एउटा तपाईँलाई थाहा छ कि छैन, अफ्ताब आलम भन्नेले 13 जना मान्छे मारेको केसमा जुन बेला फैसला भयो त्यति बेला त्यहाँका न्यायाधीश, सिडिओ, प्रहरी प्रमुखहरूले जिल्ला छोडेका थिए। त्यति सेन्सिटिभ केस बनेको थियो। र अहिले रासोपा सभापति रवि लामिछानेको केसमा पनि काहीँ न काहीँ न्यायालय निकै प्रेसरमा थियो। न्यायालयले निकै एकदम संवेदनशीलतालाई निकै ख्याल गरेर न्यायालयले निर्णय गरेको देखिन्छ। र न्यायालयलाई के थियो भने यदि निर्णय नगरौँ भने एउटा आरोप लाग्ने, ठगीको चाहिँ समर्थन गरिस् भन्ने लाग्ने, छोड्यो भने धरौटीमा छोड्दा पनि, नछोड्यो भने के त फेरि भन्दा भ्रष्टाचारी सरकारको चाहिँ सपोर्ट गर्यो भन्ने जस्तो आरोप पनि लाग्ने। अनि त्यो भएर निकै संवेदनशील पूर्ण ढङ्गबाट सुझबुझका साथ न्यायालय र सम्मानित अदालत र श्रीमानले जुन निर्णय गर्नुभयो, तर त्यो निर्णय यति बेला विवादित पनि भएको छ, सरुवा हुने कुरा पनि भएको छ, युवराज सफल लगायतका केही मान्छेहरूले मुद्दा हाल्ने कुरा पनि गरेका छन्। तर मैले भन्न खोजेको चाहिँ के हो भने जसले जसलाई मुद्दा हाल्ने अधिकार पनि छ, नेपालमा सबैको आफ्नो मानव अधिकार छ, तर कोही एउटा व्यक्तिलाई यति हदैसम्म खेद्नु हुँदैन। त्यो अपराधी हो भने त्यसलाई सर्लक्क तेरो सजाय यो हो, त अब यहाँ हो भनेर भनिदिनुपर्छ कि उसलाई त्यसरी दुःख दिन चाहिँ मिल्दैन। हेर्नुहोस्,
अहिलेका रवि लामिछाने खास के हो तपाईँले देख्नुभएको चाहिँ? उहाँकै कारण यति बेला सरकार चोखो रहेन, न्यायालय चोखो रहेन, प्रहरी सङ्गठन चोखो रहेन, हुँदाहुँदा उनी अहिले पछिल्लो समय हेर्ने हो भने तरकारीको राजा आलु जस्तो जता पनि मिलिरहेका छन्। यो उनले सबैलाई चाहिँ कसरी धुलमुल्याउन सके त?
यस्तो भए यिनी अलिकति अनलक्की मान्छे पनि हो कि जस्तो लाग्छ मलाई कहिले कहिले होइन। तर त्यो एउटा चाहिँ अँध्यारोभित्र उज्यालो भने जस्तो, यिनी समस्याभित्रको समाधान पनि जस्तो लाग्छ मलाई कहिले कहिले होइन। यिनले यिनको वैवाहिक जीवनदेखि लिएर धेरै कुरामा उतार चढाव आयो, धेरै कुरा विवादित कुराहरू भए। उनले जहाँ जहाँ हात हाल्यो त्यहाँ विवाद नरहने ठाउँै बनेन होइन। न्युज 24मा प्रोग्राम चलाए, त्यहाँ पनि विवादको हिसाबले चाहिँ अगाडि निस्किनु पर्यो। ग्यालेक्सी टेलिभिजन खोले, त्यहाँ पनि विवाद आयो होइन। त्यसपछि तपाईँको रासोपा खोले, अब यसले त सिङ्गो नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गर्यो। अनि अहिले चाहिँ के देखिन्छ भने उनी यो विवाद विवाद सबै यो तनावै तनाव र सबै पेचिलो सङ्घर्षबाट उनी नेता बन्न सक्ने खतरा र उनको कारणले गर्दा सिङ्गो व्यवस्था क्या अहिले अन्तिम राजा ज्ञानेन्द्रको कारणले गर्दा सिङ्गो राष्ट्र जस्तै गयो भन्छन् मान्छेले, त्यस्तै उनको कारणले गर्दा यो व्यवस्था अथवा यो अहिलेको नेतृत्व, राजनीतिक नेतृत्व माथि ठुलो सङ्कट पैदा हुने र उनी एउटा तरङ्गको रूपमा र एउटा रहस्यमय व्यक्तिको रूपमा जसरी उदा थिए, उनीबाट त्यस्तो नयाँ हुने केही त होइन, तर यो भेलले के गरिरहेछ भने जबरजस्ती उनलाई एउटा परिवर्तनको वाहक बनाइदिन खोजिरहेछ।
त्यसो भए तपाईँले जुन खालको सङ्केत गर्नुभयो रवि लामिछानेकै कारण यो व्यवस्था धरापमा छ भने अब राजा आउँछ त? राजा आउने सम्भावना छ त?
यसो राजावादीहरूले पनि स्पष्ट रूपमा रवि लामिछानेको चाहिँ समर्थन नगरे पनि ज्ञानेन्द्र शाही लगायत त्यहाँका केही प्रगतिशील मान्छेहरू छन् त्यहाँ राजावादीभित्र नि। फेरि यहाँ के छ भने आइडियोलोजिकल ढङ्गबाट एउटा पार्टीमा लाग्यो भन्ने बित्तिकै सबै कुरा त्यसको हुन्छ भन्ने छ, तर राजावादीभित्र पनि परिवर्तनशील मान्छेहरू छन्, परिवर्तन चाहने मान्छेहरू छन्। ती परिवर्तन चाहने कित्ताहरूले खुलेर रवि लामिछानेको पक्षमा समर्थन गरिसकेका छन्। र अर्को कुरा के छ भने यो व्यवस्था भन्दा नि यो नेतृत्व क्या, यो नेतृत्व जाने कि व्यवस्था जाने भन्नेमा छ कि व्यवस्था जाने कुरा अलि गम्भीर कुरा छ, त्यो गाह्रो छ। तर यो नेतृत्व छ नि, यो नेतृत्व गलगाँड भइरहेछ सबैलाई, यो पाकिरहेछ। यो अहिलेको नेतृत्व छ नि एकदम फोहोर असौदिलो भइरहेछ क्या। एउटा सुन्दर चाहिँ फुल बगैँचाभित्र एकदम फोहोर चिज ल्याएर राखेको जस्तो यो नेतृत्व, यो व्यवस्था चलाउनेहरू काहीँ न काहीँ अत्यन्तै असौदिलो, अत्यन्तै त्यो चाहिँ हुन्छ नि तुलना गर्नै नमिल्ने किसिमको नेतृत्व भयो होला नि। यो नेतृत्वको कारणले यो नेतृत्व नै जान्छ कि र त्यसको माध्यम चाहिँ रवि लामिछाने बन्छन् कि जस्तो मलाई त्यस्तो अनुभूति हुन थालेको छ।
नेतृत्व असहज अप्ठ्यारो त तपाईँलाई भएको, तपाईँ जस्ता अभियन्ता, तपाईँ जस्ता पछिल्लो समय सामाजिक सञ्जालमा काम जुन खालको आक्रोश पोख्नुहुन्छ पीडितहरूको लागि, न्यायको लागि बोलिराख्नु भएको छ, तपाईँहरूको लागि भएको छ। तर यही नेतृत्व ऋषिकेश पोखरेलको केसमा त सहज छ त? उहाँलाई त्यति बेला त तसास्तु गरेर जस उहाँको श्रीमतीलाई
यस्तो छ हो, त्यही त अहिलेको नेतृत्वलाई गाह्रो के भएको छ भने अहिलेको नेतृत्वको व्यवहारको कारणले व्यवस्थामाथि दाग लागिरहेछ, व्यवस्थामाथि धावा बोल प्रहार भइराखेको छ। र अहिलेको नेतृत्वलाई के गाह्रो भइराखेको छ भने आफ्ना कर्तुतहरू जोगाउँदा जोगाउँदा हैरान परेशान भएको छ अहिलेको नेतृत्व। किनकि अहिलेको नेतृत्वलाई ऋषिकेश, धनराज गुरुङहरू लगायतका मान्छेहरू, मिनबहादुर गुरुङहरू जोगाउनु छ अहिलेको नेतृत्व, अथवा यहाँका केही निश्चित माडवारीहरूलाई जोगाउनु छ होइन। तपाईँको चाहिँ यो जुन अहिलेको यो भन्छ नि तपाईँको चाहिँ दलाल पुँजीपति, दलाल पुँजीवादी वर्गलाई चाहिँ नजोगाइकन अहिलेको नेतृत्व सरकार चलाउने अवस्था छैन। त्यस कारणले गर्दा यो चाहिँ दलाल पुँजीपति चाहिँ वर्गलाई जोगाउनको निम्ति अहिलेको नेतृत्वले जुन भूमिका खेल्दा यो पहिला चाहिँ थाहा पाइन्न थिएन, केही थाहा पाइँदैन थियो, खुसी खुसी हुन्थ्यो भने अहिले तपाईँहरू जस्तो चाहिँ मिडिया घर घरमा पुग्नुहुन्छ, सारा मान्छेलाई एउटा सचेतनाको आँधीबेरी ल्याएको छ। त्यसले गर्दा अहिले चाहिँ कुन प्रधानमन्त्रीले कति पैसा कोसँग ल्यायो भन्ने कुरा तुरुन्तै थाहा हुन्छ।
त्यसरी हेर्ने हो भने त ऋषिकेश एउटा दुहुनो गाई त होइन, तर किन जोगायो त एमाले? त्यही दिन उनको श्रीमतीलाई, ऋषिकेश पोखरेलको श्रीमतीलाई त्यही दिन पक्राउ पुर्जी, त्यही दिन लगेर बहस, अर्थात् त्यही दिन धरोटीमा रिहाई।
ऋषिकेशको त त्यो भयो होइन, धनराज गुरुङलाई नियन्त्रणमै नलिकन बयान लियो भनेपछि यो हो एउटै राज्यमा एउटै किसिमको कसुरमा कोही व्यक्तिलाई पक्राउ गरेर बयान गरिन्छ, कोही व्यक्तिलाई पक्राउ नै नगरिकन सर हजुर यहाँ उपस्थित भइदिनु पऱ्यो, हजुरको यो छ यहाँ सिग्नेचर गरेर गइदिन्छु है भनेर भन्ने जस्तो योभन्दा खतम चिज, योभन्दा गलत चिज के हुनसक्छ? त्यस कारण अहिलेको नेतृत्व यही कुराहरूमा फसेको छ। यही कुराहरूले गर्दा अहिलेको नेतृत्वकोलाई कहाँबाट निस्किने हो भन्ने भइराखेको छ। सायद अहिलेको नेतृत्व आफै पनि शेरबहादुर देउवा, केपी ओली होइन, इभन प्रचण्ड पनि काहीँ न काहीँ प्रगतिशील भने इभन प्रचण्ड पनि होइन, प्रचण्ड पनि यो नेतृत्व अहिलेको नेतृत्वलाई कसरी उम्किने, आफू राम्रो देखाएर कसरी उम्किने भन्ने भइराखेको छ। अनि यो कुरा जोगाएर भाग्न खोज्दा खोज्दै उहाँहरूको चाहिँ अवस्था सकिनेवाला छ होइन। तर मलाई लाग्छ यो रविले गरे नगरे नि जनताको आवश्यकता, अहिलेको आवश्यकता र सबै कुरा हेर्दाखेरि के देखिन्छ भने यो व्यवस्थाको नेतृत्व गरिरहेका मान्छेहरू चेन्ज हुन्छन्, फेरि यो व्यवस्था यिनीहरूले ल्याएका हुन्, फेरि यिनीहरूकै नेतृत्वमा आएको हो, तर यिनीहरू नै चेन्ज हुनेवाला छन्। त्यसको वाहक माध्यम चाहिँ रवि लामिछाने भन्ने खतरा त्यस्तो देखिँदैछ।
अब रवि लामिछानेलाई पक्राउ गरिसकेपछि नयाँ सरकारबाट जुन संसद बैठक पनि बसिरहेको छैन, यसमा पनि अनेकौँ प्रश्न उठिरहेको छ। कतै संसद बैठकमा रविको हुलले कराउँथे हिजोको दिनमा, अहिले त्यो हुल नभएको कारण, उहाँहरूको आवाज त्यो बन्द भएको कारणले संसद एकदम अँध्यारोमा निस्पष्ट भएर बसेको हो त अहिले।
यस्तो छ। अब कतिपय कुरा व्यक्तिगत आक्षेप लाग्ने विभिन्न हुन्छन्। अब अहिलेको प्रधानमन्त्रीज्यूले जो आफ्ना नजिक भएका मान्छे, अब महेश बस्नेतदेखि लिएर विभिन्न महिलाहरूसँग नाम जोडिएका मान्छे सबैलाई संरक्षण गर्नुभएको छ। अहिलेको प्रधानमन्त्रीज्यू आलोचना सुन्न चाहनुहुन्न, उहाँसँग त्यो क्षमता छैन। उहाँले हिजो व्यापक ठुलो सङ्घर्षबाट आउनुभएको मान्छे, तर उहाँले त्यो आलोचना सहने आलोचनात्मक चेत गुमाइसक्नु भएको छ।
होइन। उहाँलाई जसले जे लहर ल हजुर यो गरिदिनु पऱ्यो भनेर जसले त्यहाँ बसेर सिकाउँछ त्यसको स्क्रिप्टेड जे सिकाएको छ त्यो चाहिँ उहाँले सरर लागू गरिदिनुहुन्छ होइन। त्यो भइसकेपछि अहिले उहाँले चाहिँ अध्यादेश पनि जसकेलाबाट अध्यादेश ल्याएर संसदलाई बन्धक बनाएर जनताबाट जननिर्वाचित थलोलाई बन्धक बनाएर सरकारको भिटो प्रयोग गरेर उहाँले विभिन्न काम गर्न खोज्दै हुनुहुन्छ। र यसले के देखाइरहेछ भने सरकारको आयु लामो नभएपछि यस्तो हुन्छ क्या, ढल्ली ढल्ली बेला यस्तो हुन्छ। फेरि
प्रायः जसो केपी शर्मा ओलीको सरकार चलिरहेको बेला अध्यादेश एकदमै धेरै आउँछ, हरेक कुरामा अध्यादेश आउँछ। कारण चाहिँ के? उहाँ आफै लोकप्रियता पनि खोज्नुहुन्छ, साना साना व्यक्तिसँग, झिना व्यक्तिसँग फेरि सिँगुरे पनि खेलिराख्नुहुन्छ।
कारण के छ भने कारण चाहिँ उहाँ आफूभित्रको पङ्क्तिलाई पनि एकपटक विश्वासमा लिनुहुन्छ, दोहोऱ्याएर विश्वासमा लिन सक्नुहुन्न। भोलि सदन फेस गर्नुपर्दा, हाउस फेस गर्नुपर्दा त त्यहाँ आलोचना पनि हुन्छ, त्यहाँ चाहिँ त्यो उहाँले ल्याउनु भएको विषयवस्तु पास नहुन पनि सक्छन्।
हो।
अघि तपाईँले भने जस्तै रासोपाहरूले हुलुज्जत गर्ने भने जस्तै उहाँकै मान्छेले नि गर्न सक्छन्। त्यहाँ अर्का साना भीमरावलहरू पनि छन् नि एमालेमा, बोल्न नसक्ने नमिल्ने भएर चुप्लाएर बसेका त्यस्ता मान्छेहरूले ठाउँमा त फेरि मत व्यक्त गर्न सक्ने सम्भावना नै हुन्छ। अब काङ्ग्रेसका गगन थापाहरू नै खुसी छैनन् सरकारको गतिविधिप्रति होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्रीले संसद फेस गर्ने अथवा उच्च स्तरीय अथवा सर्वदलीय चाहिँ काम गर्नुहुन्छ भनेर विश्वास त गर्न सकिन्न। तर मुख्य कुरा के हो भने अब अहिलेको प्रधानमन्त्री हटे पनि आउने यही तिनवटाबाट आउने हो। तुरुन्तै रवि दाई चाहिँ प्रधानमन्त्री बन्ने पनि होइन, बालेन मेयर छोडेर गएर प्रधानमन्त्री बन्ने पनि होइन, अब हर्कको पनि बाँकी नै छ कार्यकाल होइन। नेपाली जनताले सोचे जस्तो ठ्याक्कै ओली गएपछि चाहिँ अर्को नयाँ आइहाल्ला भनेर साउथ फिल्ममा जस्तो हुँदैन यहाँ हेर्नुहोस् होइन। अब 83 84 कुर्नै पर्छ। त्यस कारणले गर्दाखेरि यो नेतृत्व जान सक्छ। अब नेपाली जनताले नयाँ ढङ्गबाट नसोच्ने हो भने देश चाहिँ मुख्य कुरा अहिलेको प्रधानमन्त्री आइकन तपाईँको चाहिँ 1 खर्बभन्दा धेरै सार्वजनिक ऋण बढ्यो। यस्ता ऋणले तपाईँ हामीलाई थिलो थिलो कहिलेसम्म बनाउने हो, हामी कति समय मगन्तेहरू देशका नागरिक बनिराख्ने हो भन्ने कुरा निकै गम्भीर छन् भन्ने लाग्छ।
तपाईँ आफै पनि युवा हुनुहुन्छ, जोसिलो युवा, सक्षम युवा र आम जनतालाई सजग गराउँदै हिँडिराख्नु भएको छ। पछिल्लो समय पोखराबाट आएको त्यो फैसला र अदालतले यति बेला काठमाडौँ जिल्ला अदालतमा भइरहेको अर्को बहसको कुरालाई कसरी हेर्नु भएको छ? तर त्यो सँगसँगै रासपाका समर्थकहरू जो रवि दाई हाई हाई रवि लामिछाने चाहिँ प्रधानमन्त्री तपाईँले भन्नुभयो जस्तै हुनुपर्छ भनेर नारा लगाउने ती व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी सम्झाउनुहुन्छ?
उहाँहरूलाई थोरै धैर्य धारण गर्नुपर्छ भन्ने लाग्छ। अब यति बेला रवि लामिछानेप्रति व्यापक मानसिक तनाव बढेकै छ। उहाँलाई मानसिक तनाव दिने काम नै भयो। पछिल्लो पटकको हरकतले के देखायो भने काठमाडौँमा पनि हुने चाहिँ के हो भने फेरि तपाईँको धरौटीमै छुट्ने हो। किन हो भन्दा कुनै पनि व्यक्तिलाई ठुलो मुद्दा जहाँ छ, ठुलो मुद्दा क्लियर भएपछि सबै मुद्दा त्यस्तै हुन्छ क्या, अरू मुद्दामा उहाँ पूर्वपछि जानु पर्दैन, त्यो ढुक्क हो, उहाँहरू ढुक्क भए हुन्छ। तर केही दिन हिरासतमा राख्ने, तडपाउने किसिमको काम भयो र नेपाल प्रहरीले गर्यो गरेन अथवा सरकारको आदेशमा गर्यो म त्यो जान्दिनँ, तर कि पोखराबाट छोड्नु हुँदैन थियो, तत्काल एरेस्ट गर्नु पर्थ्यो र हिरासतमा लिनु पर्थ्यो, उहाँलाई छुट्टी दिनु हुँदैन थियो। नेपालको कानुनमा कुनै पनि हिरासतमा रहेको व्यक्तिलाई छुट्टीमा गएर आउने सुविधा कसले दियो होइन? अब त्यो सुविधा प्रदान गर्न अथवा नेपाल प्रहरीले गर्यो अथवा न्यायालयले गर्यो, कसले गर्यो, त्यो गम्भीर प्रश्नको विषय हो। यो नजिर बस्छ। भोलि कति अपराधीहरूलाई छुट्टी दिएर पठाउने होइन? अब आम मान्छे छन् नि त, यहाँ त दुई चारजना मान्छेको मात्रै चर्चा हुन्छ होइन? यहाँ त अहिले यति बेला 40,000 मान्छे नेपालको जेलमा छन् होइन? यिनीहरूलाई त छुट्टी दिएको सुने होइन मैले कतै होइन। त्यो यो छुट्टी दिने विषय यो गम्भीर विषय हो, यो निकै ठुलो नजिर बन्न सक्छ। काठमाडौँको मात्रै नभएर देशैभरि रवि लामिछाने धरौटीमा छुट्छन्, कतिपय ठाउँमा सफाइ पनि पाउँछन्, लेखेर राख्नुहोस् होइन, कारण त्यही हो। तर मात्रै के हो भने 5-10 दिन अर्को रवि लामिछानेलाई टर्चर दिन सरकारले खोज्यो, त्यो चाहिँ एकदम निन्दनीय छ। हेर्नुहोस्, यो मानवता विरोधी कुरा हो। हेर्नुहोस्,
भनेपछि पोखरा अर्थात् कास्की अदालतले जुन खालको निर्णय गर्यो उनको लागि अब सुखद दिनको बाटो खन्यो भन्ने नै हो तपाईँको भनाइ।
हो, उनको लागि सुखद दिनको बाटो खुलिसक्यो, उनी छुट्ने नै हुन् आनन्दले, तर मात्रै अब गनेर तपाईँको 10 दिनभित्रमा छुट्छन्।
ढिलो चाँडो।
ढिलो चाँडो भन्नु पर्दैन, 10 दिनमा सबै क्लियर भइहाल्छ। 4-5वटा जिल्लाको कुरा छ। अन्त सम्भवतः अब काठमाडौँमा अलिकति बढी अब मुद्दाको चाङ धेरै हुन्छ, प्रेसर धेरै हुन्छ, त्यो पनि एउटा होला। अब काठमाडौँमा राजधानी केन्द्रित सबै राजनीतिक स्वार्थहरू सबै कुरा मिलाउन खोजेका हुन्। अब अरू जिल्लामा त्यो कुराहरूले खासै अर्थ राख्दैन।
धेरै जनताले अर्थात् यति बेला रासपाका समर्थकहरूले कान्छो न्यायाधीशले रविको लागि बाटो खुल्ला गरिदियो भन्ने खालको जुन खालको मनमा सोच राखेका थिए, तपाईँले त्यसलाई थप बल पुग्ने गरी यति बेला प्रश्न गर्नुभयो। समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।